8 गते आइतबारका दिन यस चण्डिका आधारभूत विद्यालयमा शैक्षिक सत्र 2076 को पुरस्कार वितरण तथा नेपाल सरकारले सञ्चालन गरेको दिवा खाजा कार्यक्रममा हाम्रो विद्यालयमा सहयोग गर्नुहुने महानुभावहरूलाई सम्मान कार्यक्रममा पाल्नुहुने सम्पूर्णमा म यस विद्यालयको शिक्षक टीकाराम अधिकारीको तर्फबाट यहाँहरू सबैलाई नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। नमस्कार। कुनै पनि कार्यक्रमलाई अगाडि बढाउनका लागि, औपचारिकता प्रदान गर्नका लागि जस्तै गरी हामीले तरकारीमा नुनको आवश्यकता पर्छ, दाईँका लागि न्यायको आवश्यकता पर्छ, त्यसै गरी यो कार्यक्रममा पनि एकजना न्यायी अर्थात् यस कार्यक्रमको सभाको सभापतित्व आसन ग्रहण गरिदिन हुन म यस चण्डिका आधारभूत विद्यालय व्यवस्थापन समितिका अध्यक्ष, समाजसेवी आदरणीय शिक्षाप्रेमी व्यक्तित्व सुवर्ण श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दै कार्यक्रम सञ्चालन गर्ने अनुमति समेत माग्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक यसै विद्यालयका शिक्षक टीकाराम भाइलाई। आज यस चण्डिका आधारभूत विद्यालयको जुन यो शैक्षिक सत्र 2077 को पुरस्कार वितरण तथा दिवा आज व्यवस्थापन सहयोग गर्नेहरूलाई सम्मान गर्ने कार्यक्रममा हाम्रो निम्तोलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, अति आदरणीय अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, मैले विद्यालयको तर्फबाट र व्यक्तिगत तर्फबाट म सबैमा हार्दिक स्वागत तथा हार्दिक चाहिँ नमन गर्न चाहन्छु। र आज हामी यो विद्यालयको जुन एउटा शैक्षिक सत्र 2076 को यो पुरस्कार वितरण कार्यक्रमलाई अगाडि बढाउँदै बढाउन खोजिरहेका छौँ र हामीलाई नेपाल सरकारबाट जुन यो यस विद्यालयमा अध्ययनरत भाइ बहिनीहरूलाई जुन दिवा खाजा बापत जुन हामी रकम हामीलाई प्राप्त भएको थियो र त्यो रकम हामीलाई त्यो आइसके पछाडि यस विद्यालयको जुन अभिभावकज्यूहरू, अन्य शिक्षाप्रेमी साथीहरू र विद्यालय व्यवस्थापन साथीहरू सबैजना बसेर हामीले एउटा छलफल गरेका थियौँ। त्यो छलफल गर्दा सबै अभिभावकहरूसँग हामीले धेरै कुरामा छलफल गऱ्यौँ, धेरै कुराहरू हामीले विचार विमर्श गऱ्यौँ र सबैले आफ्नो कुरा त्यहाँ हामीले राख्यौँ र अन्त्यमा हामीले यो पैसालाई अति हामी न्यून पैसा थियो, त्यो पैसाबाट हामीले भने जस्तो हामीले छोराछोरीहरूलाई खाजा व्यवस्थापन गर्न सकिँदैन कि भन्ने जुन एउटा हामी त्यसमा धेरै छलफल गरिसके पछाडि हामी यो निष्कर्षमा पुग्यौँ कि सबै अभिभावकहरूको सल्लाह अनुसार विद्यालय व्यवस्थापन समितिका पूर्व विद्यालय व्यवस्थापन समितिका साथीहरू अनि यस अहिले वर्तमान विद्यालय व्यवस्थापन समितिका साथीहरू सबैजना बसेर हामीले एउटा निर्णय गऱ्यौँ जुन अब हामीले त्यो आएको पैसा अपर्याप्त थियो र त्यसलाई चाहिँ हामीले कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा हामी सबै यस विद्यालयमा अध्यापन गराउने सबै अभिभावकज्यूहरूले बाट हामीले केही रकम मासिक रूपमा 100 रुपियाँ जम्मा गरौँ र अनि हामीले त्यसलाई चाहिँ त्यही पैसाबाट हामीले त्यो पैसामा थप गरेर त्यो 15 रुपियाँ एउटा प्रति विद्यार्थी आउने पैसा थप गरेर त्यो खाजालाई व्यवस्थापन गर्ने भन्ने जुन एउटा हाम्रो चाहिँ एउटा सर्वसम्मत रूपमा सबै अभिभावकज्यूको सल्लाह अनुसार हामीले एउटा त्यो भन्सार व्यवस्थापन गर्ने जुन एउटा व्यवस्थापन पनि हामीले त्यही पैसाबाट हामीले व्यवस्थापन गर्ने निर्णय गरे अनुसार हामीले त्यो व्यवस्थापन गरेका छौँ र हामीले त्यो व्यवस्थापन गर्ने कुरामा सामग्रीहरू खरिद गर्नुपर्ने थियो र हामीले त्यो खरिद गर्नको लागि पनि हामीसँग पैसा थिएन, हामीसँग 1 रुपियाँ पनि पैसा थिएन र हामी सबै साथीहरूले सबैले आँट गऱ्यौँ। सबै साथीहरूले एउटा हामीलाई जुन एउटा हाम्रो हामीलाई जुन एउटा हौसला दिनुभयो, जुन एउटा चाहिँ हामीलाई एउटा चाहिँ त्यो काम गर्नुपर्छ, हामी त्यो व्यवस्था गर्न सक्छौँ भन्ने जुन उहाँले ऊर्जा दिनुभयो, त्यही ऊर्जा अनुसार हामीले सुरुमा विद्यालयबाट ऋणमा त्यो सामग्रीहरू चाहिँ हामीले व्यवस्थापन गऱ्यौँ र त्यो सामग्री व्यवस्थापन गरिसके पछाडि त्यसपछि हामी त्यो सामग्रीको जुन त्यो पैसा कसरी जुटाउने हो होला भन्ने जुन चिन्ता गर्दा गर्दै त्यसमा छलफल गर्दा गर्दै धेरै साथीहरूले, धेरै अभिभावकज्यूहरूले हामीलाई मैले त्यो व्यवस्थापन गर्छु भन्ने कुराको जुन एउटा हामीलाई ओहिरै लाग्यो, त्यसले त हामीलाई यस्तो बनायो कि त्यो अब हामीलाई चाहिँ त्यो एउटा काम गर्नेमा यति ऊर्जा थप्यो कि सुरुमा म त्यो बसन्ती जुन राणाजीलाई मैले धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले सुरुमा जुन एउटा हाम्रो सहयोग गर्ने क्रम के अरे जारी रह्यो र अझ हामी त्यो सबै सामग्रीहरू किनेर व्यवस्था भइसकेका छौँ। त्यसले हामीलाई विद्यालयलाई कुनै पनि एउटा आर्थिक रूपमा त्यसले कहिले पनि त्यसले अप्ठ्यारो पारेको छैन। त्यसैले सर्वप्रथम म उहाँहरूलाई म विद्यालय तर्फबाट, व्यक्ति तर्फबाट मैले धन्यवाद दिँदै उहाँलाई नमन गर्दै मैले अब आज यो हामीले सानै भए पनि उहाँहरूलाई सम्झने मात्रै काम गरेका छौँ। त्यसले गर्दाखेरि त्यो कार्यक्रममा सबैजना आउनु भएको छ। फेरि पुनः मैले सबैलाई सम्मान गर्दै मैले यो कार्यक्रमलाई अगाडि बढाउनको लागि आजको सञ्चालक यस विद्यालयको शिक्षक भाइ टिकाराम भाइलाई मैले अधिकारीज्यूलाई मैले अनुरोध गर्दै मैले आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्ने अनुमति चाहन्छु। हवस् त।
धन्यवाद। आजका सभापतिको आज्ञा अनुसार मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र आजको प्रमुख अतिथिको रूपमा एवं प्रमुख पाहुनाको रूपमा वडाध्यक्ष, समाजसेवी, विकासप्रेमी व्यक्तित्व भेगप्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान गरिदिनुहोला। आज हामीले यस वडाका वडाध्यक्ष आदरणीय जनप्रतिनिधिज्यूलाई पाएका छौँ। यो विद्यालयको शैक्षिक उन्नयनका लागि धेरै अगाडिदेखि नै सहयोग गर्दै आइरहनु भएको छ। त्यसै गरी विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म गल्याङ नगर कार्य समितिका सदस्य, कार्यपालिका सदस्य एवं यस विद्यालयका पूर्व अध्यक्ष शेरबहादुर नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अत्यन्तै समाजसेवी व्यक्तित्व, कोही कतै अप्ठ्यारो परिहाल्यो भने पनि मलाई पछि पछि पछ्याउँदै समाजसेवामा मलाई ताते ताते दोहोऱ्याउनका लागि पहल गर्ने अत्यन्तै समाजसेवी शिक्षा प्रेमी व्यक्तित्व झिमबहादुर थापाज्यूलाई पनि विशिष्ट अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म विद्यालय व्यवस्थापन समितिका सदस्यज्यूहरू अत्यन्तै सहयोगी, यो विद्यालयलाई कहाँ पुगेर हुन्छ, कसरी हुन्छ, कसलाई गुहारेर हुन्छ, यो विद्यालयमा के आवश्यकता छ भनेर चासो दिने अत्यन्तै सहयोगी व्यक्तित्व बलबहादुर गाजीलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य शान्ति परियारज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिनु हुन म विद्यालय व्यवस्थापन समितिका सदस्य बालकुमारी विकज्यूलाई हार्दिक अनुरोध गर्दछु। अगाडि आएर आसन ग्रहण गरिदिनु होला। उहाँ अत्यन्त सहयोगी व्यक्तित्व हुनुहुन्छ। अस्ति भर्खर मात्रै पनि हामीलाई यो विद्यालयलाई केही आवश्यक छ कि भनेर विभिन्न व्यक्तिहरूसँग सहकार्य गरेर नगद 4055 रुपियाँ ल्याएर बुझाउनु भएको छ। त्यसै गरी हाम्रो विद्यालय व्यवस्थापन समितिको सदस्य महिला नेत्री विष्णु पचभैयाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विष्णु परियारज्यूलाई पनि विद्यालय व्यवस्थापन समितिको सदस्य एवं गल्याङ नगरपालिका वडा नम्बर 8 को वडा सदस्य पनि हुनुहुन्छ। त्यसै गरी विद्यालय व्यवस्थापन समितिका सदस्य सूर्यबहादुर धमेलज्यूलाई पनि हामी आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी धनकुमारी विकज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका पूर्व विद्यालय व्यवस्थापन समितिका सदस्य यस क्षेत्रका महिला नेत्री टिकामाया गा मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस विद्यालयका विष्णु कुमारी श्रेष्ठलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक अभिभावक संघका अध्यक्ष नारायण विकज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य एवं यस विद्यालयलाई अत्यन्तै माया गर्ने यस क्षेत्रका समाजसेवी व्यक्तित्व पूर्णसिंह नेपालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी हिमलाल विकज्यूलाई पनि आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विद्यालयलाई माया गरेर यो विद्यालयको भान्सा व्यवस्थापनमा सहयोग गर्नुहुने सहयोगी महानुभावहरू दलबहादुर सारूज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकबहादुर गाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक हार्दिक धन्यवाद अनुरोध गर्दछु। र त्यसै गरी केशबहादुर विकज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी शिक्षक अभिभावक संघका सदस्य जसमाया सारू जो महिला नेत्री हुनुहुन्छ उहाँलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सदस्य पम्फा विकज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी छविलाल विकज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकबहादुर परियारज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी लोकबहादुर परिवारज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जग्गादाता ललिता विकज्यूको छोरा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी जग्गादाता रम्मादेवी गा मगरज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हिरा विकज्यूलाई पनि मञ्चमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। मञ्चमा आइदिनु होला। त्यसै गरी म सम्मानित व्यक्तिहरूलाई सम्झन चाहन्छु, क्याप्टेन रणबहादुर राणाज्यू, त्यसै गरी यामबहादुर सर उहाँ हुनुहुन्न, उहाँको आमा पार्वती गाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। बसन्ती राणाज्यू जो मन फुकाएर सहयोग गर्ने व्यक्तित्व हुनुहुन्छ, बसन्ती राणाज्यू अगाडि आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी माया नेपालीज्यू जो हामीलाई ग्यास सिलिन्डर सहयोग गर्नुभएको छ, माया नेपालीज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सावित्रा धमेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पदम श्रेष्ठज्यूलाई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी श्रेया श्रेष्ठज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी मनकुमारी पचभैयाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सुनिता धमेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। गुलसन नेपालीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी गङ्गा कुमारी धमेलज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो विद्यालयका शिक्षिका सरिता सुवेदी, सुशीला परियार, मिना सारू, अरुणा सारू, आरती सारूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो कार्यक्रमलाई देश तथा विदेशमा पुर्याउनका लागि महत्त्वपूर्ण योगदान खेल्नुहुने म हाम्रो सञ्चालक दधिराम पाण्डेज्यूलाई पनि सम्झन चाहन्छु। हाम्रो विद्यालयलाई निःशुल्क रूपमा यो छायाङ्कनको व्यवस्थापन मिलाइदिनु भएको छ र सहयोगी मनहरूलाई सम्मान गर्ने कार्यक्रममा तपाईँ यहाँ रहँदा रहँदै तपाईँको कार्यक्रममा मैले पनि मेरो दायित्व हुन्छ, त्यो विद्यालयमा लगेर कार्यक्रम सञ्चालन गराउनुहोस्, छायाङ्कन गर्नुहोस् भनेर सम्झिनु भएको छ। म उहाँ दधिरामजीलाई पनि यहाँबाट म यो विद्यालयको तर्फबाट, यो आयोजकको तर्फबाट नमन गर्न चाहन्छु र लक्ष्मी टेलिभिजनमा फोटो पत्रकारको रूपमा यहाँको कार्यक्रमलाई छायाङ्कन गरेर देश तथा विदेशमा पुर्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्ने मेरो प्रिय भाइ गणेश अधिकारीलाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र सम्पूर्ण अभिभावकज्यूहरू, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा मैले यहाँनिर नाम उच्चारण गर्न सकिनँ होला, यहाँहरूप्रति क्षमा माग्दै यहाँहरूलाई आफ्नो यथास्थानमा यहाँ अलिकति मन साँघुरो भएको कारणले, हाम्रो विद्यालय साँघुरै ठाउँमा भएको कारणले यहाँहरूलाई आफ्नै यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र मञ्चमा आसन ग्रहण गर्नुभएका अतिथिज्यूहरूलाई अबिर र खादाद्वारा सम्मान गरिदिनु हुन म यस विद्यालयका प्र विष्णु कुमारी श्रेष्ठज्यू, शिक्षिका मिना सारू र आरती सारूलाई सहजीकरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अगाडि बढाउँदै जान चाहन्छु र त्यसै गरी अब म कति पनि ठुलो ठुलो श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजका प्रमुख अतिथि अत्यन्तै यो क्षेत्रमा शिक्षाको दियो बाल्नुपर्छ, यो क्षेत्रका हरेक व्यक्तिलाई शिक्षित बनाउनुपर्छ। प्रमुख अतिथि आदरणीय यस गल्याङ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भेगप्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। पूर्व विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं गल्याङ नगर कार्यपालिका सदस्य शेरबहादुर नेपालज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समाजसेवी झिमबहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी महिलाको तर्फबाट टिका कुमारी गा मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। अभिभावकको तर्फबाट सुनिता धमेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी समग्र विद्यार्थीको तर्फबाट विद्यार्थी भूमिका भट्टराईलाई म हार्दिक अनुरोध गर्दछु। र अब हामी सबै राष्ट्रिय गानमा सरिक हुनेछौँ र राष्ट्रिय गान तयारीको लागि म मिना म्याडमलाई हार्दिक अनुरोध गर्दछु। त्यस पछाडि हाम्रो सम्पूर्ण अतिथिलाई स्वागत गर्ने कार्यक्रम छ। तयार अवस्थामा रहेर यो राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। आफ्नो आफ्नो यथास्थानमा रहेर राष्ट्रिय गानमा सरिक भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्ण अभिभावकज्यूहरू सबैमा हार्दिक धन्यवाद दिन चाहन्छु। मैले देखिरहेको छु दर्गादाता रम्मा देवीका मगरज्यूलाई मञ्चमा आएर आसन ग्रहण गरिदिनु होला। त्यसै गरी हाम्रो सम्मानित व्यक्तित्व यामबहादुर गा, जो हाम्रो यो विद्यालयको पूर्व शिक्षक हुनुहुन्छ, मसँग हरेक कुरामा अस्ति भर्खर मात्रै सामाजिक अभियानमा पनि सर मैले मुक्तिका लागि केही अभियान सुरुवात गरेको छु, चेतना सरसँग लगायत व्यक्तिहरूसँग त्यहाँका देश तथा विदेशमा रहनुहुने सबै साथीहरूसँग एउटा अभियान सुरु गरेको छु भनेर मलाई बिहान मात्रै पनि सहजीकरण गर्नुभएको थियो, मसँग सम्पर्कमा आउनुभएको थियो। हाम्रो यामबहादुर सर यो विद्यालयलाई माथि उठाउनका लागि यहाँ ठुलो योगदान पुर्याउनु भएको थियो। उहाँ सरको आमा सहर्ष रूपमा स्वीकार गरेर यहाँसम्म पाल्नुहुने सम्पूर्ण हाम्रो आजका प्रमुख अतिथि, विशिष्ट अतिथि एवं सम्पूर्ण हाम्रा अतिथिज्यूहरू, सहयोगी मनहरू एवं हाम्रा अभिभावकज्यूहरू सबैलाई शब्दद्वारा स्वागत गरिदिनु हुन म यस विद्यालयका शिक्षिका सरिता सुवेदीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू र सम्पूर्ण अभिभावकज्यूहरू र मेरा सम्पूर्ण मेरा प्यारा प्यारा सहपाठी, प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू र मेरा सहपाठी शिक्षक साथीहरू, यस विद्यालयकी शिक्षिका म सरिता सुवेदीको तर्फबाट सबैलाई नमस्कार। आज हाम्रो कार्यक्रम अस्ति शुक्रबार हुन गएको कार्यक्रम कारणवश आज सरेर पनि हाम्रो निमन्त्रणालाई सहज रूपमा स्वीकार गरेर आफ्नो काम व्यस्ततालाई एकातिर पन्छाएर विद्यालयमा उपस्थित हुनुभएकोमा म व्यक्तिगत एवं विद्यालयको तर्फबाट शब्दद्वारा नै हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। यसका साथसाथै म अभिभावकहरूलाई केही कुरा भन्न चाहन्छु। शैक्षिक गुणस्तर वृद्धि हुनको लागि तीन पक्षको आवश्यक पर्दछ। सर्वप्रथम त शिक्षक विद्यार्थी भइहाल्यो, शिक्षक विद्यार्थीको सँगसँगै अभिभावकको पनि ठुलो हात हुन्छ। हामीले स्कुलमा गृह कार्य दिएका छौँ छैनौँ, विद्यालयमा हाम्रा विद्यार्थीहरू, तपाईँका छोराछोरीहरू 24 घन्टामा 6 घन्टा मात्रै विद्यालय बस्छन् भने 18 घन्टा घरमा रहने गर्दछन्। तपाईँले विद्यालयमा गृह कार्य दिनुभएको छ वा छैन, दिनुभएको छ भने कुन गृह कार्य दिनुभएको छ भनेर गृह कार्य गराइदिनु होला। मलाई लाग्छ हामी टिचर जति खटिएका छौँ त्यति अभिभावकहरू जिम्मेवार भइरहनु भएको छैन। गृह कार्य दिएको छ, हामीले जस्तो गृह कार्य दिएको छ भोलिपल्ट आउँदा जस्तो जतिसम्म अक्षर लेखेको छ गृह कार्य गर्दैनन् विद्यार्थी भाइ बहिनीले। भोलिपल्ट त्यहीँबाट नै हामीलाई फेरि त्यही गृह कार्य भन्यो, 45 मिनटको पिरियड हुन्छ, त्यही गृह कार्य गरायो, लेख्न लगायो, भोलिपल्ट पुनः घर गएर आउँदा जस्तो लेखेको छ भोलिपल्ट त्यो कपी उक्किएकै हुँदैन, कपी पल्टिएकै हुँदैन, किताब पल्टिएकै हुँदैन। यसरी शैक्षिक गुणस्तर वृद्धि हुन सक्ला र भनेर म अभिभावकहरूलाई आग्रह गर्न चाहन्छु। मलाई लाग्छ मैले मेरो एउटा बाबु छ, मैले बाबुलाई मेरो छोराछोरी जस्तै, मेरो बाबु जस्तै यिनीहरूको पनि भविष्य बिगार्न हुँदैन। एक क्लासमा पढ्ने विद्यार्थीले 12 खरी जानेन भने उसले नेपाली पढ्न नै जान्दैन। म सामाजिक विषय पढाउँछु, मैले 12 खरी पढाउनको लागि पहिलो लटमै 15-20 दिन प्रयास गरेँ। घरमा पनि त्यसरी नै प्रयास गर्नुभएको अभिभावकहरूले एक क्लासमा पढ्ने विद्यार्थीले नेपाली खरखर्ती पढेको छ, तर अभिभावकहरूले चासो नदिनु भएको विद्यार्थीले फेरि 12 खरी नै जानेकै छैन। अनि हामी मात्रै शिक्षक मात्रै शैक्षिक गुणस्तर राम्रो बनाउन भनेर कोसिस गरेर हुँदो रहेनछ जस्तो लाग्छ। मैले अघि नै भनिसकेँ, 18 घन्टा घरमा रहन्छन् भने यसै गरी भन्नुपर्दाखेरि कुनै कुनै अभिभावकहरूले चाहिँ एकदमै चासो दिएर जसरी हामीले यहाँ पढ परिवारबाट नै हुनुपर्छ नराम्रा शब्दहरू बोल्यो भने विद्यालयमा आएर पनि उनीहरू त्यही भाषा बोल्ने गर्दछन्। मैले कतै कतै सुनिरहँदा कति कुराहरू मैले बच्चाले नराम्रो बोल्यो भने उसले कहाँ सिक्छ त भन्दा उसले आफ्नै घर परिवार त्यस्तो बच्चा बोलेको छ भने उसलाई पनि सुधार दिन सक्नुहुनेछ। हाम्रो बालबच्चाले पनि यस्तै सिक्छन्, त्यही भएर तिमीले यस्ता नराम्रा शब्दहरू नबोल भनेर तपाईँ पनि।
धेरै धेरै आग्रह गर्दछु। म एकदमै दुखी छु, लगनशील भएर पढाइरहेका छौँ। मैले उदाहरण पनि दिइसकेँ एक क्लासको। त्यसरी नै सम्पूर्ण कक्षाका अभिभावकहरूलाई कमसेकम स्कुलमा के पढ्यो भनेर गृह कार्य गराइदिनु होला। अनि अहिले वर्तमान समयमा नेट प्रविधिको चलन छ। कतिपय मम्मीहरूले आमाहरूले टिकटक बनाएर बस्ने, युट्युब हेरेर बस्ने, कमसेकम 8 बजेसम्म अथवा साँझ 9 बजेसम्म आफ्ना बालबच्चालाई हातमा सँगै लिएर आफूले टिभी हेर्नु भएको छ, हातमा मोबाइल लिनु भएको छ, अनि विद्यार्थीलाई पढ्न मन लाग्ला र? पढ्न जस्तो दुःख केही हुँदैन। सबैभन्दा दुःख भनेकै पढ्न हो। कोदालो खनेर मेलामा गएर त आज सक्छु, आज सक्दिनँ, भोलि गर्छु भन्न पाइन्छ, तर पढ्न साह्रै दुःख हुन्छ। त्यही भएर बच्चाहरूलाई कमसेकम साँझमा 2 घन्टा र बिहानमा 1 घन्टा साथमा लिएर आफूले पनि बच्चासँगै ध्यान दिएर हाम्रो पढाइलाई ध्यान दिनुहुनेछ, विद्यार्थीको पढाइलाई ध्यान दिनुहुनेछ। त्यसरी नै शैक्षिक गुणस्तर वृद्धि हुन सक्ला। तर जति हामीले यहाँ प्रयास गरेका छौँ, तपाईँहरूले सहयोग गर्नुभएको स्वीकार गरेर उपस्थित हुनुभएकोमा म विद्यालयको तर्फबाट एवं म व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। हस्त धन्यवाद।
पक्का पनि त्यो कुरालाई मनन गर्नुहुनेछ र अगाडि बढ्नुहुनेछ भन्ने आशा र विश्वासका साथ अब मैले कति पनि ढिलो नगरिकन आजको कार्यक्रमलाई सरस्वतीको तस्बिरमा धूपबत्ती बालेर, ब्यानर पढेर एवं हाम्रो यस गल्याङ नगरपालिकाले आर्थिक वर्ष 2076-77 मा हामीलाई 1 लाख रुपियाँ उपलब्ध गराइदिएको थियो। त्योभन्दा अगाडि हामीलाई प्रोजेक्टर दिएको थियो। यस वर्ष रङरोगन पनि दिएको छ, धेरै कुराहरू दिनुभएको छ। तर हामीले त्यो कक्षा कोठा हामीले पहिलेदेखि व्यवस्थापन गरेको भए पनि लकडाउनका कारण हामीले उद्घाटन गर्न पाएका थिएनौँ। त्यो पनि उद्घाटन गर्ने कार्यक्रम रहेको कारणले आजका सभापतिज्यूलाई सहयोग गरिदिनु हुन र आजका प्रमुख अतिथि गल्याङ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष, अत्यन्तै विकास प्रेमी, जो शिक्षाको ज्योति बाल्नुपर्छ, यो ठाउँमा आधुनिक शिक्षालाई पनि सँगसँगै भित्र्याउनु पर्छ भन्ने सोच भएको व्यक्तित्व, अत्यन्त मनका धनी भेकप्रसाद श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु होला। हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ र ब्यानर पढिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
श्री पुरस्कार वितरण तथा दिवा खाजा व्यवस्थापनमा सहयोग गर्नुहुने महानुभावहरूलाई सम्मान कार्यक्रम मिति 2077 12/8 आइतबारको कार्यक्रम उद्घाटन भएको अनुरोध गर्दछु। हस्त जय नमस्कार। 77को गल्याङ नगरपालिका वडा नम्बर 8बाट प्राप्त अनुदान रु 1 लाखबाट बाल विकास शिशु कक्षा व्यवस्थापन। धन्यवाद।
ढिलो नगरिकन हामीले के गर्यौँ त यो वर्ष दिनभरिमा हामी कस्ता कस्ता खालका कार्यक्रमहरू गरिरहेका छौँ त? हाम्रो अभिभावकहरूलाई कहिलेकाहीँ त साँच्चै झेझेट पनि लागेको छ। अस्ति भर्खर कार्यक्रम गयो, फेरि आज एक हप्ता पछाडि चिठी पठाउँदा कतिपय अभिभावकहरूले अलिकति कतै कतै अस्टिलो मानेको पनि हामीले आवाज पाइरहेका छौँ। कृपया तपाईँहरूले आवाज, तपाईँहरू हामी जति कार्यक्रम गर्छौँ, जति हामी यहाँ राम्रो गर्छौँ, त्यसको तपाईँहरू गाउँमा बसेर प्रशंसा गरिदिनुहोस्, हामी त्यो चाहन्छौँ। हामी काम गर्छौँ, तपाईँहरू कजाउनुहोस्, हामी काम गर्छौँ, हामी काम गरेर केही प्रतिफल देखाउन चाहन्छौँ र आज तपाईँहरूले यो प्रतिफल देख्नुहुनेछ। म आजका हाम्रो यस विद्यालयका विष्णु कुमारी श्रेष्ठज्यूलाई यस विद्यालयको भौतिक, शैक्षिक, आर्थिक सम्पूर्ण प्रगति प्रतिवेदन, सकारात्मक नकारात्मक सम्पूर्ण टिप्पणीहरू गर्ने दिन हो। त्यसले गर्दाखेरि सबै कुराहरू प्रष्ट रूपमा दर्पणको रूपमा ऐना जस्तै गरी छर्लङ्ग हाम्रो अभिभावकज्यूहरूलाई पार्दिन म हार्दिक अनुरोध गर्दछु।
राम विकज्यू, विद्यालय व्यवस्थापन समितिका शिक्षक अभिभावक सङ्घका धनबहादुर विकज्यू, यस विद्यालयको 2076 को पुरस्कार वितरण तथा सम्मान दिवा खाजाको सम्मान कार्यक्रम आज खुसीको दिन हो। हामीले वर्षभरि गरेको मिहिनेत आज बल्ल हाम्रा प्यारा प्यारा भाइ बहिनीहरूले नतिजा पाउनुहुनेछ भन्दै
मेरो यस विद्यालयको गतिविधि मित्र साथीहरू, चन्दादाताज्यूहरू, अभिभावकज्यूहरू, प्यारा प्यारा भाइ बहिनीहरू, म यस विद्यालयको वडाको तर्फबाट र म विद्यालयको शिक्षक साथीहरूको तर्फबाट नमस्कार गर्न चाहन्छु। यस विद्यालयको 2076 को पुरस्कार वितरण तथा दिवा खाजा कार्यक्रममा सहयोग गर्नुहुने हातहरूको सम्मान कार्यक्रम आफ्नो कार्य व्यस्तता कारण पनि उपस्थित भएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हृदयदेखि नै आभार व्यक्त गर्दछु। यस विद्यालयलाई यहाँसम्म ल्याइपुर्याउन सहयोग गर्नुहुने संस्थापक अध्यक्ष बेगबहादुर थापाज्यू, संस्थापक शिक्षक नारायण विकज्यू तथा पूर्व विद्यालय व्यवस्थापन समिति अध्यक्ष श्री रणबहादुर गहाज्यू, शेरबहादुर नेपालीज्यू तथा जग्गादाता ललिता विकज्यू, रम्बादेवी गहाज्यू, अक्षय कोषदाता खेम जेसीज्यू, समाजसेवी केशबहादुर विक, गङ्गाराम विकज्यू, पूर्णसिंह नेपाली, अन्य स्थानीय समाजसेवीहरूको सहयोगले हाम्रो विद्यालय यहाँसम्म आइपुग्न सफल भएको छ। माथि उल्लेखित नाम व्यक्तिहरू बाहेक पनि अन्य धेरै महानुभावहरूको साथ र सहयोग रहेको छ र यस कार्यक्रममा उहाँहरूको नाम लिने इच्छा थियो र सबैको नाम प्रष्ट रूपमा मलाई आउन सकेन, यहाँ त्यसमा म क्षमा माग्न चाहन्छु। यहाँ मैले कसैको मूल्याङ्कन र अमूल्याङ्कन गर्ने उद्देश्य नभई इतिहासलाई स्मरण गर्ने काम मात्रै गरेको हुँ, अन्यथा भएमा क्षमा प्रार्थी छु। विद्यालयलाई आवश्यक परेको जुनसुकै समय पनि आफ्ना निजी काम धन्दालाई एकातर्फ पन्साएर बिना परिश्रमी श्रमदान गर्नुहुने अभिभावकलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। विगतलाई निहाल्दा आज यस विद्यालयलाई सन्तोष मान्ने ठाउँ पक्कै पनि छ। म एक्लै मात्र केही पनि गर्न सक्ने छैन। यहाँ हजुरहरूको साथ र सहयोगले गर्दा यस विद्यालय यहाँसम्म आउन सफल भएको छ। आजको युगमा किताबी ज्ञान मात्र नभई नेट इन्टरनेटको माध्यमबाट कलिला बालबालिकाहरूलाई मिडास सफ्टवेयरबाट प्रोजेक्टरको माध्यमबाट शिक्षण गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ। कम्प्युटरमा विद्यार्थी लगाउँदै गर्दा हामीलाई झनै आनन्द आउँछ। दलित बस्तीमा सञ्चालन भएको यस विद्यालयका विद्यार्थीहरूलाई समयानुकूल शिक्षा तथा बाल मनोभावना बुझेर शिक्षण कार्य अगाडि बढाउँदै गर्दा विद्यार्थीहरूलाई समय सम्मति शिक्षा प्रदान गर्ने पक्षमा छौँ। तर हामीसँग स्रोत साधन नभएकाले जुन गतिमा अगाडि बढिरहेका छौँ हामी आफ्नै सन्तोष लिने ठाउँमा छैनौँ। भोलिका स्थानीय तहको साथ सहयोगले कम्प्युटर अङ्ग्रेजी माध्यमको शिक्षा प्रदान गरेर अभिभावक र विद्यार्थीको मागलाई पुरा गर्ने कार्यमा अगाडि बढ्नेछौँ। हालको अवस्थामा हाम्रो विद्यालयमा रहेको 5वटा कम्प्युटर, 2वटा ल्यापटप, एक शिक्षक, एक ल्यापटप बनाउने अभियानमा लागि परेका छौँ, जसका कारण विश्व समुदायका नयाँ नयाँ कुरालाई हामीले पनि सहज रूपमा अनुसरण गरेर अगाडि बढ्न सकिनेछ। विद्यालयमा आवश्यक जति दरबन्दी नभएर विद्यार्थीमा पठन पाठनमा साह्रै नै समस्या हुँदै आएको जानकारी गराउन चाहन्छु। गल्याङ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष, शिक्षाकर्मी, विकासकर्मी, समाजसेवी, जनताका लोकप्रिय नेता, आजका प्रमुख अतिथि भेक प्रसाद श्रेष्ठ गल्याङ नगरपालिका वडा नम्बर 8 को वडा अध्यक्ष भएपछि यस विद्यालयलाई प्रोजेक्टर, शिशु व्यवस्थापन र यस आर्थिक वर्षमा रङ रोगन लगाउने योजना पारिदिनु भएकोमा विशेष विशेष धन्यवाद दिन चाहन्छौँ। आगामी दिनमा पनि यस विद्यालयका लागि पहाड ट्रस्ट नेपालको पहलमा निर्माण हुन लागेको कक्षा कोठा व्यवस्थापनमा पनि पहल गरिदिनु हुन र विद्यालयमा विद्यार्थी संख्या बढ्दै जाँदा नवनिर्मित दुई कोठे पक्की भवनको माथि ट्रस निर्माणमा सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। विद्यालयमा जडान गरिएको नेट इन्टरनेट समेत आर्थिक अवस्थाको अभावको कारणले गर्दा यति बेला सञ्चालन ल्याउन नसकेको कारण शिक्षण सिकाइ क्रियाकलापमा समेत समस्या परेको म जानकारी गराउन चाहन्छु। हालको विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समाजसेवी शिक्षा प्रेमी सुवर्ण श्रेष्ठको पहलमा विद्यालयको विकास निर्माणमा बढी मात्रामा ध्यान दिएको विभिन्न स्रोत व्यवस्थापन गरी दिवा खाजा व्यवस्थापनमा देश तथा विदेशमा रहनुहुने महानुभावहरूसँग समन्वय गरेर भान्सा व्यवस्थापनका लागि 44,282 रुपियाँ बराबरको आर्थिक व्यवस्थापन गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। 48,000 बराबरको आर्थिक व्यवस्थापन गरिदिनु भएकोमा धन्यवाद चाहन्छौँ। उहाँ अध्यक्ष भए लगत्तै यस विद्यालयलाई कसरी माथि लाने होला, कताबाट सहयोग जुटाउने होला, रात दिन पिरलिरहनु भएको छ। यसलाई चाहिँ भान्सा व्यवस्थापन भयो, एउटा अध्यक्ष कोषको नाममा केही खडा गर्न पाएको भए हाम्रो शिक्षक पाल्नको लागि निरन्तरता दिन सकिन्थ्यो होला। मलाई लाग्छ शिक्षककै अभावको कारणले गर्दाखेरि कोही गल्याङ नगरपालिका हिँड्न परे पनि तिनी क्लास खाली छ। अब मान्छेको कहिले चाहिँ बिरामी भइन्छ, शिक्षक खाली, कोठा खाली हुन्छ। त्यस कारणले गर्दा शैक्षिक गुणस्तर हामी चाहिँ अझै अगाडि बढाउन सकेको छैन। यसको साथसाथै अभिभावकहरूलाई नै के भन्न चाहन्छु भने अघि हाम्रा स्टाफ साथीहरूले भनिसक्नु भएको छ धेरै कुराहरू। भाइ बहिनीहरूलाई विशेष गरी घरमा ध्यान दिनुहोला। विद्यालय मात्रै पढाएर सिकाएर शिक्षकले एउटा केवल बाटो मात्रै सिकाउने हो, गर्ने सबै हामी घरमै हो। यसको साथसाथै मेरा अभिभावकहरूले बढीभन्दा बढी विद्यार्थीहरूलाई ख्याल गरिदिनु होला। नाम वाचन गर्न जान लागेको छु। हामीलाई दिवा खाजाको मा सहयोग गर्नुहुने कर्नल रणबहादुर राणा, गल्याङ नगरपालिका 8, ग्यास सेट भट्टी चुलो 6000 रुपियाँको सहयोग गर्नुभएको छ। यसै गरी यामबहादुर कहा, गल्याङ नगरपालिका 8 कोटा, हाम्रो यसै विद्यालयको पूर्व शिक्षक 70 पिस प्लेट 5310 को बराबरको रकमको प्लेट दिनुभएको छ। यसै गरी बसन्ती राणा, गल्याङ नगरपालिका 8, 500 लिटरको ड्रम 5000 बराबरको रकमको दिनुभएको छ। उहाँलाई पनि उहाँहरूलाई सम्पूर्णलाई धन्यवाद टक्राउन चाहन्छु। माया नेपाली आज यहाँ मैले देखिरहेको छैन। गल्याङ नगरपालिका 8 बङ्गराटी एउटा ग्यास सिलिन्डर दिनुभएको छ। झिमबहादुर थापा, गल्याङ नगरपालिका 8 रिपबाट नगद 3000। दलबहादुर सारू, गल्याङ नगरपालिका रिपबाट नगद 3000। लोकबहादुर कहा, गल्याङ नगरपालिका 8 रिपबाट नगद 3000। गल्याङ नगरपालिका 8 बङ्गराटी नगद 3000। पदम प्रसाद श्रेष्ठ, गल्याङ नगरपालिका 8 हटिया डेप्ची 2732 बराबरको दिनुभएको छ। श्रेया श्रेष्ठ, पुतली बजार नगरपालिका 10 रामखोलाबाट एउटा 10 लिटरको कुकर 2700 बराबरको दिनुभएको छ। मनकुमारी पचभैया, गल्याङ नगरपालिका 8 देउराली डाँडाबाट 35वटा गिलास रु 2200।
रुपियाँको दिनुभएको छ। यसै गरी सुनिता धमेल गल्याङ नगरपालिका 8 बङ्गराटी 35वटा गिलास 2200 रुपियाँको दिनुभएको छ। सुशीला परियार यसै विद्यालयको शिक्षिका सुशीला परियारबाट 5 लिटरको कुकर 2000 बराबरको नगद कुकर दिनुभएको छ। गुलसन नेपाली गल्याङ नगरपालिका 8 70 पिस चम्चा 1620 रकमको चम्चा दिनुभएको छ। यसै गरी बालकुमारी विक गल्याङ नगरपालिका 8 डेक्ची ठुलो 1520 बराबरको डेक्ची दिनुभएको छ। गङ्गा कुमारी धमेल गल्याङ नगरपालिका 8 नगद रु 1055 दिनुभएको छ। यहाँ सम्पूर्णलाई म यो दिवा खाजा भान्सामा व्यवस्थापन गरिदिनु भएकोलाई सम्पूर्णलाई धन्यवाद, हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। यस विद्यालयमा प्राप्त गर्न सफल भएको छ। यसको साथसाथै हाम्रो विद्यालयको आम्दानी खर्च बारे मैले प्रस्तुत गर्न गइरहेको छु। आम्दानीतर्फ गत वर्षको ब्याङ्क मौजात 2493.23 पैसा, तलब भत्ता पोसाक भत्ता निकासा 13,67,074 पैसा, वडाबाट शिशु व्यवस्थापनका लागि 95,179, प्रदेशबाट मर्मत निकासा 1 लाख, 3 र आइटिसी निकासा 32,629, पाठ्यपुस्तक रकम निकासा 12,442, छात्रवृत्ति निकासा 11,600, विद्यालय व्यवस्थापन सञ्चालन निकासा 40,000, निरन्तर विद्यालय मूल्याङ्कन शैक्षिक गुणस्तरको लागि 2,000, पोसाक भत्ता शिशु र कर्मचारीको लागि 20,000, प्रति विद्यार्थी लागत 14,650, परीक्षा शुल्कबाट उठेको 7300, प्रसम्म अलि 90,000। अब खर्चतर्फ म पढ्न गइरहेको छु। तलब भत्ता खर्च 10,22,095, पोसाक भत्ता 69,300, कर्मचारी तलब भत्ता 57,815, शिशु तलब भत्ता 77,020 रुपियाँ, पाठ्य पुस्तकमा चाहिँ 20,860, पुरस्कार वितरण 25,600, शिशु व्यवस्थापन खर्च 85,000, वार्षिक परीक्षामा प्रश्नपत्र खर्च 982, बिजुली टेलिफोन 1000, शैक्षिक अवलोकन भ्रमण 4,740, अतिथि सत्कार नगरपालिका 4,095, झोला वितरणमा अतिथि सत्कार 1325, नागरिक लगानी कोष 19,200, कर्मचारी सञ्चय कोष 1,28,796, सामाजिक सुरक्षा कर 11,329, शिशु रङरोगन 5300, विद्यालय व्यवस्थापन मसलन्दा खर्च 36,091, निजी तलब 90,000, गत वर्षको ऋण बाँकी 5,32,649.91 पैसा, गत वर्षको ब्याङ्क मौजात 1,71,752.23 पैसा, जम्मा 23,64,950.14 पैसा चाहिँ खर्च भएको छ। हाम्रो ऋण बाँकी भनेको 5,69,592.91 पैसा हाम्रो ऋण रहेको छ। यो जहिले पनि भाषणमा मात्रै सीमित भएको छ। अब हामी कहाँ गएर कसरी हुन्छ यसलाई उपलब्ध गराउने प्रयासमा सबै हामी लाग्नुपर्नेछ। यसको साथसाथै अहिले चाहिँ दरबन्दी मिलानको कुरो आउँदैछ। कहीँ कहीँ शिशु चाहिँ काटेको जस्तो पनि सुनिएको छ। त्यसको लागि हाम्रा वडा अध्यक्ष आजका प्रमुख अतिथि यही हुनुहुन्छ। त्यसलाई हामीलाई शिशुलाई व्यवस्थापन गर्न साह्रै नै गाह्रो भएको छ। उहाँलाई मैले नगरपालिकामा मिटिङहरू हुँदाखेरि यसलाई चाहिँ आग्रह, शिशु व्यवस्थापन मात्रै पाए पनि हुन्थ्यो भन्ने मलाई उहाँलाई आग्रह गर्न चाहे। र यसै भन्दै मेरो विद्यालयको गतिविधिलाई म यही अन्त्य गर्न चाहन्छु। हस्त, नमस्कार, धन्यवाद।
विश्वासका साथ यहाँ हाम्रो यस क्षेत्रको पाहुना एवं गल्याङ नगरपालिका वडा नम्बर 7 ताप्के केवरे साबिकको केवरे गाविस निवासी मनमाया सिंजालीज्यू, जसले हाम्रो विद्यार्थीहरूलाई वाद्यवादनको सामग्री दिन्छु भनेर अघि आउनु भएको थियो, कृपया उहाँलाई हस्तान्तरण गरिदिनु हुन, यो वाद्यवादन हस्तान्तरण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। लिइदिनु हुन म यस विद्यालयका प्र तथा विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार ताली दिन चाहन्छु। ज्यूले गालाई आफ्नो प्रस्तुति राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान गरिदिनु होला हाम्रो बहिनी खुसी गालाई। यति सानो नानीले कविता लिएर आएकी छन्।
नमस्कार, मेरो नाम खुसी हो। म एक कक्षामा पढ्छु। मैले एउटा सानो कविता लिएर आएको छु। नमस्कार। बाबा व्यापारी सानो पसल, मेरी आमा शिक्षक साह्रै असल, ठुली दिदी सानामा सानो परी, कोही पनि बस्दैनन् काम नगरी। काकी मेरी डाक्टर, काकी किसान, जानुहुन्छ बारीमा साँझ बिहान, पढ्न लेख्न सिकेर के पो बनियो, म त अहिले भन्दिन पछि भनियो, म त अहिले भन्दिन पछि भनियो। नमस्कार।
धन्यवाद। अत्यन्त हेर्नु त सानो बच्चा कति मिठोले नडराइकन आनन्दसँग ढुक्कसँग प्रस्तुति। एकपटक कृपया यो नानीको नाममा जोरदार ताली जाओस्, म यो आग्रह गर्न चाहन्छु। हामी यस्ता प्रतिभाहरूलाई निखार्दै तिखार्दै शिल्पी दिएर हामी अगाडि बढ्नेछौँ। तपाईँहरूको प्रेरणा सधैँ रहनेछ। त्यस पछाडि लगत्तै म फेरि विद्यार्थीको सानो प्रतिभालाई जोड्न चाहन्छु। कक्षा
मेरो नाम तुलासा थापा हो। म एक कक्षामा पढ्छु। मैले एउटा सानो कविता लिएर आएको छु। पुतली झैँ बनेर आए पढ्न भनेर, म त भन्छु मेरो नाम के हो साथी तिम्रो नाम, झोलाभित्र कापी छ मेरो साथी जाति छ, कति राम्रो व्यवहार सबैलाई नमस्कार। धन्यवाद।
काँचो माटो हुनुहुन्छ, उहाँलाई हामी निखार्दै तिखार्दै मुछेर विभिन्न आकृति दिएर हामी यसलाई चाहिँ विभिन्न वस्तुको रूपमा परिणत गर्ने जमर्को गरिरहेका छौँ। तपाईँहरूको साथ सहयोगले पक्का पनि हामी सफलीभूत पार्नेछौँ भन्ने जमर्कोका साथ जुटिरहेका छौँ। हामी रात दिन कुनै पनि कन्जुसाइ नगरेर अगाडि बढिरहेका छौँ। यसै सन्दर्भमा हाम्रो बहिनी भूमिका भट्टराईलाई आफ्नो स्पिच, इङ्ग्लिसमा सानो स्पिच छ, आफ्नो स्पिच प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
Namaste, respected chairperson, panel of judges and my honorable principal ma'am and all my teachers and all my dear friends. Today I am very happy because my school has organized the program and I talk about a short speech. Short speech on the topics education. Education is the headlight of human beings. It is considered as a torch to guide us from darkness to light. It is helps to differentiate between what is wrong and what is right, and All my respected teachers gave me a golden opportunity and to take my opinions consent among to all of you. Especially, I heartily thankful for the all teachers who helped me to stand here. Then I would like to deliver my short speech in this program. Foundation staying this much, I would like to end my short speech. Thank you so much.
मजासँग ढुक्कसँग इङ्ग्लिसमा स्पिच दिएर गइन्। कृपया उनको नाममा एकपटक जोरदार ताली दिउँ, किनकि यस्ता हामी कलिला माटोहरूलाई तिखार्दै निखार्दै र सिप दिँदै हामी अगाडि बढिरहेका छौँ। हामी इङ्ग्लिस र प्राविधिक शिक्षा, तपाईँको बच्चाहरू कम्प्युटरमा पनि पर्फेक्ट हुनुहुन्छ। सोध्नुभयो भने तपाईँको बच्चाहरू सबै नाम लेख्न सक्नुहुन्छ, तपाईँको नाम, विद्यार्थीको नाम कम्प्युटर चलाउन सक्नुहुन्छ, बन्द गर्न सक्नुहुन्छ। त्यसै गरी इङ्ग्लिसमा पनि यसरी नै हामी अगाडि बढिरहेका छौँ। तपाईँहरूको साथ र सहयोग रहे हामी अझै यस्ता धेरै प्रतिभाहरू उत्पादन गर्दै जानेछौँ र तपाईँहरूले जुन निजी एवं सरकारी विद्यालयको बीचमा देखिने डिस्टेन्सहरूलाई पनि हामी पुर्दै पुर्दै जाने जमर्को गरिरहेका छौँ। तपाईँको साथ मात्रै हामीलाई खाँचो छ। यति भन्दै मैले यो बीचमा एउटा सानो अनुरोध यहाँहरूसँग गर्न चाहन्छु। म अस्ति मलाई हाम्रो यस कक्षा 4 मा पढ्ने विद्यार्थी भाइ मुक्ति बच्चा भैया केही दिन अगाडिदेखि, करिब करिब एक वर्ष अगाडिदेखि बिरामी छन् र उनी बिरामी भएको कुरा हामीलाई जानकारी थियो। उहाँको आमा शुक्रबार बिहिबार मसँग आउनुभयो र उहाँले मलाई भन्नुभयो, सर तपाईँले त गल्याङका धेरै व्यक्तिहरूलाई चाहिँ सहयोग गर्नु भएको छ अरे, म पनि तपाईँसँग सहयोगको याचना लिएर आएकी हुँ भन्नुभएको थियो। हामीले बिहिबार शुक्रबार कार्यक्रम थियो। कार्यक्रम भइसकेपछि मैले उहाँलाई भने, दिदी अलिकति व्यस्त भएको कारणले म आइतबार तपाईँको बिहानै 9 बजे घरमा आउँछु भने, तर हाम्रो कारणवश शुक्रबार कार्यक्रम क्यान्सल भएपछि मैले यहाँको कक्षा व्यवस्थापन मिलाएर 12 बजे उहाँको घरमा पुगेका थिएँ। उहाँको रोदन, उहाँको अनुरोध र सबै कुरा मैले सामाजिक सञ्जालमा जुन पठाएँ, अहिले धेरै व्यक्तित्वहरूले तपाईँको यो जुन उहाँको रोदन थियो, उहाँको सहयोगको लागि, याचनाको लागि धेरै व्यक्तित्वहरूले सहयोग गर्छौँ भनेर भन्नुभएको छ। मैले करिब करिब साँझ 5 बजेतिर भिडियो अपलोड गरेको थिएँ। धेरै व्यक्तित्व महानुभावहरूले म तपाईँहरूको छौँ भनेर लाग्नु भएको छ, देश तथा विदेशमा लाग्नु भएको छ, यही समाजमा पनि लाग्नु भएको छ। एकजना दिदीले मलाई बिहान फोन गरेर, सर तपाईँको विद्यालयको नजिकैको विद्यार्थी रहेछ भन्नुभएको थियो। होइन दिदी, उहाँ त मेरै विद्यार्थी हो भनिसकेपछि उहाँले यो बच्चाको उपचारका लागि 2005 रुपियाँ पठाउनु भएको छ। हामीले यहाँ डोनेसन बक्स पनि राखेका छौँ। हामी सबैले एक दिनको खाजा कटाएर अथवा आफ्नो ठाउँबाट सहयोग गर्न सक्छौँ भन्ने लागेको छ। गल्याङ नगरपालिका वडा नम्बर 3 बस्ने सीता भट्टराई हुनुहुन्छ। उहाँको सागर इन्टरप्राइजेस गल्याङ नगरपालिका वडा नम्बर 3 मोटरसाइकल, अटो तथा ठेला गाडी र हाते ट्र्याक्टर लगायतका ट्युब एवं सामग्रीहरू पाइन्छ, त्यो पनि भनिदिनु होला भन्नुभएको थियो। तर उहाँले यो 2000 रुपियाँ दिनुभएको छ। आजको सभापतिज्यूलाई यो डोनेसन बक्समा यो हस्तान्तरण गरेर म उहाँलाई हस्तान्तरण गरिदिन्छु। कृपया हाम्रो विद्यार्थी भाइ कक्षा 4 मा पढ्छन्, अत्यन्त जिम्मेदार, उहाँको 3 छोरी पछिको एउटा छोरा, 3 छोरी उहाँको एउटा छोरा त्यो पनि बिरामी भइसकेपछि उहाँ धुरु धुरु रुनु भएको थियो। त्यही भिडियो मैले सार्वजनिक रूपमा सार्वजनिक गरेको थिएँ सामाजिक सञ्जालको माध्यमबाट। हाम्रो सीता भट्टराई गल्याङ नगरपालिका वडा नम्बर 3 जुन हामी स्कुल टोलमा बस्नुहुन्छ, उहाँले त्यो भाइको उपचारका लागि 2005 रुपियाँ दिनुभएको छ र मैले यो रकम हाम्रो आजको सभापतिज्यूलाई हस्तान्तरण गर्दै यो डोनेसन बक्समा खसालिदिनु हुन अनुरोध गर्दै र हामी तर्फबाट पनि केही सहयोग गर्न चाहन्छौँ र मेरो तर्फबाट पनि मैले धेरै नसके पनि फेरि पनि दिनमा आगामी दिनमा सहयोग गर्ने बाचा गर्दै मेरो तर्फबाट पनि 500 रुपियाँ त्यो डोनेसन बक्समा खसालिदिनु हुन म आजको सभापतिज्यूलाई हार्दिक हार्दिक अनुरोध गर्दै अब हाम्रो अतिथिज्यूहरू, त्यसै गरी अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरूले पनि हामीले पनि ल्याएछौँ। हाम्रो तर्फबाट पनि एक दिन खाजा नखाएर मुक्ति दाई भाइको उपचारमा लाग्छौँ भन्नुभएको छ। यो अभियानमा सहयोग गरिदिनु हुन म अत्यन्तै यस क्षेत्रको महिला अभियन्त्री एवं सहयोगी व्यक्तित्व हाम्रो आज स्टाफहरू अलिक कम आएको कारणले पनि हामीलाई सहयोग गरिदिन हुन म जस्मिन सारू थापाज्यूलाई यो डोनेसन बक्स सर र एकपटक सबैको अगाडि डोलाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो स्टाफहरू आज दुईजना अनुपस्थित भएको कारणले हाम्रो अलिकति समस्या परेको पनि जानकारी गराउँदै म अब कति पनि ढिलो नगरिकन यो बच्चाको थप उपचारका लागि हामीले जति सक्छौँ एक थुकी सुकी 100 थुकी नदी, यो नदी बनाउने अभियानमा तपाईँहरूको पनि साथ र सहयोग रहोस् म भन्न चाहन्छु। जति सकिन्छ आफ्नो ठाउँबाट सहयोग गरिदिनु होला। सहयोगी महानुभावहरू, यो बच्चाको लागि देश तथा विदेशमा अभियान सञ्चालन भइसकेको छ। कोरियाबाट हाम्रो चेतनाथ सरले सर यो बच्चालाई हामीले के गर्न सकिन्छ भन्नुभएको छ। त्यसै गरी हाम्रो याम सर, यामबहादुर सर अत्यन्त सहयोगी मनको धनी हुनुहुन्छ। यामबहादुर सरले, सर मैले अब यहाँ सबै मसँग सम्पर्क भएका साथीहरूलाई मैले सहयोग अभियान सुरु गरेको छु है, अब मलाई मसँग अब मैले केही पैसा पठाउँछु भन्नुभएको छ। अत्यन्तै हाम्रो विद्यार्थी भाइ बहिनीहरू यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूले अत्यन्तै आजको खाजा खर्च घटाएर पनि हाम्रो एकजना विद्यार्थी आफ्नै साथीको उपचारका लागि महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। म हृदयदेखि धन्यवाद दिन चाहन्छु। सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। जुन कालिका भगवती माता हाम्रो शिरमा हुनुहुन्छ, यो भाइको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै सहयोगी मन, सहयोगी व्यक्तित्वहरू सबैमा धन्यवाद दिँदै मैले कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। यस पछाडि अत्यन्तै छोटो मिठो शुभकामना मन्तव्य राखिदिनु हुन म यस क्षेत्रको महिला नेत्री एवं यस चण्डिका आधारभूत विद्यालय व्यवस्थापन समितिको पूर्व सदस्य महिला नेत्री टिकामाया मगरज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। औषधि बन्न सक्छ र उसको जीवन रक्षा हुन सक्छ, त्यसले गर्दाखेरि आफ्नो तौरबाट सहयोग गरिदिनु होला।
आधारभूत विद्यालय गल्याङ नगरपालिका 8 बन्जाट्टी सिलिन्डर पुरस्कार वितरण तथा दिवा खाजा व्यवस्थापन सहयोगदाताहरूलाई सम्मान कार्यक्रम। यो कार्यक्रमका सभा अध्यक्षज्यू, प्रमुख अतिथि, यसै गल्याङ नगरपालिका 8का वडाध्यक्ष देवप्रसाद श्रेष्ठज्यू र यसै गल्याङ नगरपालिका 8का विशिष्ट अतिथिज्यू, कार्यपालिका सदस्यज्यू शेरबहादुर नेपालीज्यू र यसै गल्याङ नगरपालिका 8का समाजसेवी, एकदमै समाजसेवी खुमबहादुर थापाज्यू र यसै गरी गल्याङ नगरपालिका 8कै दलबहादुर समाजसेवी दलबहादुर थापाज्यू, रामनगर आचार्यज्यू, यसै गरी यसै गल्याङ नगरपालिका 8कै समाजसेवी लोकबहादुर थापाज्यू र यसै विद्यालयका व्यवस्थापन समितिज्यूहरू र यसै मञ्चमा आमन्त्रित सम्पूर्ण उपस्थितज्यूहरू, यसै विद्यालयका प्राज्यू लगायत सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू र यस आजको कार्यक्रममा शुभकामना पाल्नुभएका सम्पूर्ण आमा दाजुभाइ दिदीबहिनीहरू र साना नानी बाबुहरू, आज वर्षभरिको नानीहरूको खेती गर्दाखेरि वर्षभरि खेती गरेर खेती सहेर्दाखेरि कति रमाइलो हुन्छ, आनन्द हुन्छ भने त्यस्तै दिन आज पनि नानीहरूको वर्ष दिनको प्रतिफल सुन्ने दिन आज रमाइलो दिन हो। यो कार्यक्रममा आफ्नो कामलाई पन्छाएर यस कार्यक्रममा आउनुभएका सम्पूर्ण महानुभावहरूलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। र यो दिवा खाजा व्यवस्थापनमा सहयोग गर्नेहरूको सम्पूर्णको नाम वाचन त म्यामले गर्नेहरू हाम्रो गरौँकालिका अझै शिरमाथि रहनुहुने कोदरकाली आमाले पनि अझै खुसहरूको मनहरूलाई आकाश जस्तै फराकिलो फराकिलो गर्ने मन गराइदिउन् भन्ने चाहन्छु। र धेरै धेरै यो सहयोग गर्ने
पनि मेरो हृदयदेखि नै व्यक्त गर्न चाहन्छु र हाम्रा नानी बाबुहरूलाई म्यामले पनि भन्नुभयो टिकटक, त्यस्तै गरी हामीले पनि हाम्रो नानी खुसी गाहाले मम्मी नभए पनि, हुन त दुःख लाग्ला यो शब्द सुन्दा, माफ गर्छु, माफ चाहन्छु, मम्मी नभए पनि कविता प्रस्तुत गरेर जानुभयो। त्यस्तै गरी अभिभावकलाई पनि म यस्तै आग्रह गर्न चाहन्छु, सबैले आफ्नो नानी बाबुहरूको लागि ध्यान गर्नुहोला, पढाइको लागि। यति भन्दै म यो दुई शब्द यहीँ नै टुङ्ग्याउँछु। धन्यवाद।
महिला नेत्री टिकामाया गाजुलाई अत्यन्त धन्यवाद दिन चाहन्छु कि आमा भन्ने शब्द आफैमा महत्त्वपूर्ण छ, किनकि मैले पनि मेरो आमालाई गुमाएको छु। मेरो आमा नहुँदा मैले कति पीडा भोगेको छु भन्ने कुरा मलाई आमा भनेपछि रुन आउँछ। उहाँको शब्दले मलाई रुवाइसकेको छ। जे होस्, उहाँले धेरै कुराहरू राखेर जानुभएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। र मैले एकपटक फेरि हाम्रो विद्यालयलाई सम्झेर, हामीलाई माया गरेर हाम्रो विद्यालयको शैक्षिक उन्नयनका लागि महत्त्वपूर्ण योगदान पुर्याउनु हुने सहयोगी महानुभावहरूको नाम म एकचोटि भन्न चाहन्छु। मलाई रेणुदेवी विकज्यूले 505 रुपियाँ 550 नगद दिनुभएको छ। जस्मिन गाहा 6 कापी 30 वाला, त्यसै गरी टिकाराम राणा आधा दर्जन कपी, 5वटा पेन्सिल, त्यसै गरी बसन्ती राणा आधा दर्जन कपी 6वटा कलम, त्यसै गरी टिकामाया गाज्यू आधा दर्जन कपी 6वटा कलम, त्यसै गरी बुद्धिबल राणा 5वटा कपी 1 प्याक पेन्सिल 10 पिस, त्यसै गरी दीपक थापा आधा दर्जन कपी 3वटा कलम, त्यसै गरी यमबहादुर थापा 5वटा कपी पेन्सिल, त्यसै गरी बुद्धिसरा परियार 4वटा कपी, त्यसै गरी विष्णु पचभैया आधा दर्जन कपी 30 वाला, जुना विकज्यू 4वटा कपी, त्यसै गरी गङ्गा धमेलज्यू उहाँबाट कपी, त्यसै गरी यम कुमार 6वटा कपी पेन्सिल 6वटा, पूर्णसिंह नेपालीबाट कपी, त्यसै गरी धनबहादुर नेपालीबाट कपी पेन्सिल, त्यसै गरी पूर्णमाया नेपालीबाट कपी पेन्सिल, त्यसै गरी तिर्सना सारूबाट कपी, त्यसै गरी धनी सारूबाट कपी, त्यसै गरी झरना राणाबाट कपी, ज्ञानबहादुर रामधामबाट कपी, पम्फा विकबाट कपी, उमा थापाबाट कपी, तुलसी गाबाट कपी, सुनिता धमिलबाट कपी पेन्सिल, त्यसै गरी अनिता नेपालीबाट कपी कलम, बालकुमारी विकबाट कपी र कलम, केशबहादुर विकबाट कापी र कलम, त्यसै गरी छविलाल विकज्यूबाट कापी र कलम, हस्तबहादुर विकबाट कापी र कापी, शेरबहादुर नेपालीबाट कापी र एक पेग पेन्सिल, हिरा विकज्यूबाट कापी र कलम, त्यसै गरी कमला धमेलबाट कापी र कलम, त्यसै गरी रूपा गाबाट कापी, त्यसै गरी यमबहादुर गाबाट नगद 1100, त्यसै गरी पक्का पनि हाम्रो सर हुनुहुन्छ पूर्व शिक्षक थापा, त्यसै गरी पवित्र नेपाली कपी, पार्वती गाबाट कपी, मिना नेपालीबाट कपी, लक्ष्मीबाट कपी कलम, त्यसै गरी धनी गाबाट कापी र कलम, त्यसै गरी रिता सारूबाट कापी र कलम, यमबहादुर भन्ने साथ मैले यहाँ थापाज्यू हुनुहुँदैछ, उहाँले 1100 नगद प्रदान गर्नुभएको छ। उहाँलाई पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। र यहाँले कुनै भान्साको लागि व्यवस्थापन गर्नुभएको हो भने हामीलाई नाम टिपाइदिनु होला, हामीले यहाँको नाम ब्यानरमा राखिदिनेछौँ। पुरस्कारको रूपमा दिनुभएको हो भने हामीले पुरस्कारको रूपमा ग्रहण गर्नेछौँ, किनकि भोलि फेरि हामीले ब्यानर बनाउँदा तपाईँको नाम, तपाईँको राशि उल्लेख भएन भने त्यहाँ उहाँलाई प्रष्ट रूपमा प्रष्ट पारिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र कृपया यहाँहरू सबैलाई म हृदयदेखि नै नमन गर्न चाहन्छु। तपाईँहरू सहयोगी हातको कारणले नै हामी अगाडि बढ्न पाएका छौँ, हामी यसरी अगाडि बढिरहेका छौँ, धेरैभन्दा धेरै कार्यक्रमहरू गर्न पाएका छौँ। सहयोगी हातहरूलाई धेरै धेरै धन्यवाद दिँदै उहाँहरूको नाममा एकपटक जोरदार तालीका साथ सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र म अब कति पनि ढिलो नगरिकन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
जो हरेक ठाउँमा मेरो समाचारलाई हेरेर भाइ यस्तो भएछ फलानु ठाउँमा मेरो तर्फबाट पनि सहयोग अभियान, उहाँले मैले भनेको समाचारबाट सुरु गरेर उहाँले पहिलो पटक अभियन्ता दैलो खोल्ने सहयोगी हात उहाँले अभियान सुरु गरेको व्यक्तित्व जुन हाम्रो बाल विमला राणा थिइन्, उनको अभियानमा जुन अभियान सुरु गरिएको थियो त्यो अभियानमा उहाँले दिएको रकमले, उद्घाटन गरेको रकमले 25 लाख रुपियाँ सङ्कलन भएको थियो। उहाँले सुरुवात गरेको सुरुवातको अभियानमा जुन हाम्रो विमला सारू बिरामी हुनुहुन्थ्यो, उहाँको राणा विमला राणा बोनम्यारोको बिरामी हुनुहुन्थ्यो। त्यो समाचार देखेपछि भाइ मैले कसरी उहाँलाई सहयोग गरौँ भन्नुभएको थियो। त्यो अभियन्ता पनि हो, उहाँ साह्रै मनको धनी हुनुहुन्छ, धनको पनि धनी हुनुहुन्छ। शिक्षा क्षेत्र यस्ता सामाजिक अभियानमा आफ्नो बच्चा छैन र पनि यहाँले आफूसँग रहेका सहयोगी मनहरूलाई जोडेर हाम्रो यो अभियानमा 9,000 रुपियाँ पठाउनु भएको थियो। आफ्नो तर्फबाट 3,000 नगद दिनुभएको थियो। त्यस्तो व्यक्तित्व हुनुहुन्छ। उहाँका वाणीहरू हामी सुन्नुपर्छ, उहाँले हामीलाई दिएको जुन निर्देशन छ हामी पालना गर्नुपर्छ। त्यस्तो व्यक्तित्व निम्ताउँदैछु म समाजसेवी व्यक्तित्व झिमबहादुर थापाज्यू, उहाँलाई आफ्नो वाणीहरू राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ज्यू तथा वास्तवमा आज नेपाल सरकारबाट प्राप्त भएको दिवा खाजा व्यवस्थापनको लागि अलिकति असहज परिस्थिति भएको कारणले सानो रकम मात्र हामीले जुटाएका थियौँ। त्यसै अर्थमा पनि फेरि यहाँहरूले सम्मानको कार्यक्रम राखेर धेरै खर्च गर्नुभएछ। वास्तवमा मैले सम्मान भनेको मलाई त्यति मन पर्दैन, किनभने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु, मैले यहाँ टाउकै काटेर दिए पनि त्यसमा चाहिँ मेरो स्वार्थ हुन्छ अरे। किनभने त्यस अर्थमा के हुने रहेछ भने टाउकै त काटेर दियो भनेदेखि अरू के दिने भन्ने कुराले उसले चाहिँ इतिहासमा नाम लेखाउनको लागि टाउकै काटेर दिन्छ अरे। त्यो मान्यमा मैले सम्मानभन्दा थोरै यो विद्यालयको लाला बालाहरूको लागि दिवा खाजा व्यवस्थापनको लागि सहयोग मात्र गरेको हो। र अघि नै पूर्ववक्ता मित्रहरूले भनिसक्नु भएको छ, यो विद्यालयलाई यहाँसम्म ल्याउनको लागि यसभन्दा अगाडिका धेरै विभिन्न समयका व्यवस्थापन समितिका अध्यक्षहरू, यहाँका अभिभावकहरू, सम्पूर्ण हाम्रो नगर प्रमुखले पनि बेला विषयमा हामीले मागेका चिजहरूमा ध्यान पुर्याउँदै आउनुभएको छ। आजका प्रमुख अतिथि यसै वडाका वडाध्यक्ष, उहाँ एकदमै शिक्षा प्रेमी, विकास प्रेमी पनि हुनुहुन्छ र आजको अध्यक्ष पनि शिक्षा प्रेमी हुनुहुन्छ र आफै टीकाराम भाइ दाताहरू खोज्नको लागि एकदमै कम्मर कसेर लाग्नु भएको छ। र यो स्कुल धेरै वर्ष अगाडि धेरै दयनीय थियो, तपाईँ हामीले जानेकै कुरा हो। अभिभावक सङ्घका अध्यक्ष संस्थापक शिक्षक नारायण प्रसाद विकज्यूले बज्रे भन्ज्याङको स्कुलसँग समन्वय गरेर पुस्तक जुटाएर चलाएको विद्यालय आज धेरै व्यक्तिहरू शिक्षा प्रेमीहरूको सहयोगले आज तपाईँहरूको हामीहरूको छोराछोरीले अङ्ग्रेजी माध्यम र कम्प्युटरबाट पढ्न सक्ने भए यो तपाईँ हामीको लागि गर्वको कुरा हो। र अघि नै एकजना सरिता म्याडमले भनिसक्नु भएको छ, म उहाँको कुरामा पनि समर्थन गर्न चाहन्छु। विद्यार्थीहरूलाई, बालबच्चाहरूलाई विद्यालयमा जाँदाखेरि शिक्षकहरूले चाहिँ जसरी हेर्नुहुन्छ त्योभन्दा बढी चाहिँ तपाईँ हामीले घरमा हेर्नु जरुरी छ। त्यस अर्थमा मैले यहाँहरूलाई एउटा सानो कथा सुनाउन चाहन्छु, त्यो हो सुगाको व्यापारी। यो कुरा चाहिँ यहाँहरूले ध्यान दिएर सुन्न चाहिँ म अनुरोध गर्न चाहन्छु। एकजना सुगा व्यापारीले दुईटा सुगा लिएर आएको रहेछ र अनि चाहिँ एकजना ग्राहकले किन्न खोज्यो। अनि यो सुगाको मूल्य कति हो? एउटाको 1000 अनि एउटाको 100 भनेपछि किन यस्तो चाहिँ फरक भयो? सुगा त सुगा हो भन्दाखेरि अहिले हजुरले किनेर लैजानुहोस्, यसको मूल्य भोलि आफैले दिन्छ भनेपछि सुगा व्यापारीले 1000मा एउटा, 100मा एउटा सुगा किनेर लग्यो। भोलिपल्ट बिहान 1000मा चाहिँ किनेको सुगा चाहिँ कस्तो मान्छे घरमा बसेको रहेछ भने विद्वान व्यक्ति, धर्मात्मा व्यक्ति कहाँ चाहिँ बसेको रहेछ। उसले चाहिँ बिहानै उठेपछि भजन कीर्तनहरू गर्न थाल्यो, शिक्षाको कुराहरू गर्न थाल्यो भने 100मा चाहिँ किनेर लगेको सुगा एकदम दुर्जन, धूर्त, धुन्धुकारी जस्तोको घरमा जन्मेको रहेछ। त्यस कारणले उसले चाहिँ छिछि र दूर दूर नाना भाँती गाली गर्न थालेछ। त्यसै अनुरूप तपाईँ हामी अभिभावकहरूले पनि हाम्रा नानी बाबुहरूलाई राम्रो कुराहरू बोल्न सिकायौँ। तपाईँ हामीहरू अभिभावकहरू घरमा राम्रो कुरा बोल्यौँ भने उनीहरूले चाहिँ त्यही कुरा सुन्छन्। तपाईँ हामीले चाहिँ रक्सी खाने, चुरोट खाने, एक आपसमा कल गर्ने कुराहरू गऱ्यौँ भने ती विद्यार्थीहरूले पनि त्यही कुरा सिक्छन्। त्यस कारणले अभिभावकहरूले घरमा राम्रो बानी व्यवहार बसाल्नको लागि पनि म शिक्षा अभिभावकहरूलाई अनुरोध गर्न चाहन्छु। र यो स्कुललाई विद्यालयका विष्णु म्याडमले भनिसक्नु भएको छ, यो विद्यालय पनि तिन्दुबाटेको महेन्द्र जोशी माध्यमिक विद्यालय चलाउनको लागि जस्तै यो विद्यालय पनि ऋणमा चलेको रहेछ। यसलाई पनि कसरी चाहिँ यसलाई ऋणमुक्त गर्न सकिन्छ अनि चाहिँ त्यस पछाडि दरबन्दीको लागि पनि उहाँले कुरा गर्नुभएको थियो र त्यो कुरा चाहिँ हाम्रो शिक्षा प्रेमी, विकास प्रेमी आजका प्रमुख अतिथि वडा अध्यक्षज्यूले पनि यसलाई पक्कै पनि पहल गर्नुहुनेछ र मैले पनि नगर प्रमुखसँग मैले पनि कुरा राख्नेछु भन्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद, नमस्कार।
म्याडमले उहाँहरूलाई तयारी गराउनु भएको छ। हाम्रो विद्यार्थी भाइ बहिनीहरू देवी सारू, गरिमा परियार, सचिन नेपाली, शिव परियार र गीतको बोल छ झ्याउरेको तालैमा भन्ने गीत लिएर आउँदैछन् भाइ बहिनीहरू। उहाँहरूलाई जोरदार तालीले सम्मान गरिदिनु होला। तपाईँका बच्चाहरू कोही पढ्नमा ट्यालेन्ट छन्, कोही कला देखाउन तयार छन्, कोही बोल्न तयार छन्, एक से एक छन्। तपाईँहरूको बाल बच्चाहरू यति ट्यालेन्ट छन्, त्यसले गर्दा तपाईँको बच्चाहरूलाई सम्मान स्वरूप एकपटक जोरदार तालीले सम्मान गरिदिनु होला र गीत बजाइदिनु हुन म शिक्षिका मिना सारूलाई हार्दिक अनुरोध गर्दछु र भाइ बहिनीहरू आफ्नो तालमा मजासँग नाचिदिनु होला।
गाविस चेवरे को निवासी हुनुहुन्छ। हामीलाई यो यस्तै यस्तै सङ्गीतका लागि सेवा पुगोस् भनेर मादल करिब करिब 3000 बराबरको मूल्य बराबरको मादल दिएर हामीलाई सहयोग गर्नुभएको सहयोगी मनमाया सिंगालीज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सानो कला चाहिँ भएको कारणले त्यसरी मिठो राम्रो दिन नसके तापनि हस्तान्तरण गर्यो, त्यसमा नानी बाबुहरू खुसी रहनु। अनि यो स्कुल उन्नति प्रगति बढ्दै जाओस्। यो सानो नानी बाबुहरूको पालेको चालेको पाइलाहरू अगाडि बढोस्, ठुल्ठुलो महान व्यक्ति बनुन्, मेरो यही आशीर्वाद छ। धन्यवाद दिँदै छोटो मन्तव्य यहीँ व्यक्त गर्दछु। हस् त, धन्यवाद।
भित्र यसो सामान्य मोटामोटी क्यालकुलेसन गर्दाखेरि 9845 रुपियाँ सङ्कलन भएछ। हामीले त्यसलाई अझै बढाउने जमर्को गरिरहेका छौँ। सहयोगी मनहरूले हात अगाडि बढाइरहनु भएको छ। हेर्नुहोस्, यति हाम्रा साना बच्चाहरूले यहाँहरूले भिडियो हेरिसक्नु भएको छ। देश तथा विदेशमा बस्ने महानुभावहरूले हेरिसक्नु भएको छ, हामीलाई हेरिरहनु भएको छ। यस्ता साना बाबु नानीहरूले आफूले ल्याएको खाजा खर्च उठाउँदै गर्दा पनि यति धेरै ठुलो रकम सङ्कलन हुँदो रहेछ। हामी यस्ता अभियानमा जुटिरहेका छौँ। म यो कुरा जानकारी गराउँदै आजका विशिष्ट अतिथि हाम्रो गल्याङ नगर कार्यपालिका सदस्य तथा यस चण्डिका आधारभूत विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष, सामाजिक शिक्षा प्रेमी व्यक्तित्व शेरबहादुर नेपालीज्यूले यस विद्यालयको यो भान्सा व्यवस्थापनका लागि नगद 2000 प्रदान गर्नुभएको छ। कृपया उहाँका लागि जोरदार तालीले सम्मान गरिदिनु होला र यसै सन्दर्भमा उहाँको आफ्नो बाढी राखिदिनु हुन पनि म हार्दिक हार्दिक अनुरोध गर्दछु। यसै सन्दर्भमा
यस विद्यालयको बारेमा, यसको बारेको इतिहास पनि म्याडमले पढाएर सुनाइसक्नु भएको छ। यो कुन अवस्थाबाट यो स्थापित भएको हो र अहिले कुन अवस्थामा छ, अहिले हामीले छर्लङ्ग देखि पनि सकेका छौँ। यहाँका नानी बाबुहरूले आफ्नो प्रतिभाहरू पनि देखाएर गइसके हुनुभएको छ। विद्यालयमा जाँदाखेरि एकदमै इन्टेलिजेन्स एकदम योग्यता भएर पुर्याएर अथवा गुणस्तरमा एकदम वृद्धि भएको रहेछ। अरू विद्यार्थीहरूसँग कम्पिटिसन गर्न सक्ने भएर
सहयोग गरिदिनु भएको छ र त्यस्तै अहिले हामीले रङ्ग मगाइदिन उहाँले
व्यवस्थापन गरिदिनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। यहाँ सहयोग गर्ने सम्पूर्ण महानुभाव।
फाइलिङ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान गरिदिनु होला। हार्दिक बहिनीलाई उत्पन्न थपिदिनु होला। दिप्सन नेपाली, दिप्सन नेपाली, एन्जल धमेल, एन्जल धमेल, त्यसै गरी स्मृति धमेल, सेजल नेपाली, सेजल नेपाली, सेजल नेपाली, मन्जित धमेल। जोरदार तालीले सम्मान गरिदिनु होला। हाम्रो विद्यार्थी भाइ बहिनीहरूले पुरस्कार लिइरहनु भएको छ, उहाँहरूलाई थप प्रेरणा थपिदिनु होला। एकदम नेपाली सानो थापा, अनुष्का परियार, अनुष्का परियार, सन्देश गौडेल पुरस्कार खसाल्न सक्छन्, तपाईँहरूले सुरक्षित राखिदिनु होला। त्यसै गरी प्रिन्सी सुनार, प्रिन्सी सुनार, प्रिन्सी सुनार, गौरव सौरभ सुनार, सौरभ सुनार। विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईँलाई पटक पटक भन्नु पर्दैन नि। खुसी कहाँ, खुसी कहाँ, खुसी कहाँ, खुसी कहाँ, ऋतिक परियार, ऋतिक परियार, चमेली पचभैया, चमेली पचभैया, तुलसा थापा, तुलसा थापा, जानुका सारो, जानुका सारो, मोहन राणा, मोहन राणा, स्नेहा, शिवराम नाम, शिवराम नाम पुरा नतिजा प्रस्तुत गर्नेछौँ। अनुशासन, हाजिरी लगायत विभिन्न विधाका विषयवस्तुहरू प्रस्तुत गर्नेछौँ। आजका विशिष्ट अतिथिज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजका विशिष्ट अतिथिज्यूहरू सबैलाई धन्यवाद। यहाँहरूले पुरस्कार पाउनुपर्छ, जनताले सुविधा पाउनुपर्छ भन्ने हाम्रा प्रिय नेता गल्याङ नगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष भेगप्रसाद श्रेष्ठज्यूलाई आफ्ना गहन भनाइहरू राखिदिनु हुन, सँगै आफ्ना मन्तव्य प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक व्यवस्थापन गर्नुभएको छ। पुनः म उहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। प्रथमतः यो विद्यालयको जुन यो कार्यक्रमले सबभन्दा पहिले मान्छेको, हामी व्यक्तिहरूको, सबै सहभागीहरूको, सबै यत्रतत्र छरिएर जहाँ हामी रहेका छौँ, जहाँ जहाँ हामी बसेका छौँ, सबै सबैको मन परिवर्तन गरेर मन जित्नु भनेको सबभन्दा ठुलो कार्य हो। आज त्यो विद्यालयले, आज यो विद्यालयले त्यो स्थापित गरेको छ, त्यो स्पष्ट गरेको छ। गर्दाखेरि र मैले यहाँ भन्नु केही पनि छैन। धेरै समय अगाडिदेखि मलाई यो विद्यालयले निमन्त्रणा गरेर मैले तिर्नु नसक्ने गुण लगाउनु भएको छ। यहाँ चाहिँ विगतमा विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष शेरबहादुर भाइ, उहाँले पनि मलाई उहाँको कार्यकालमा कुनै पनि कार्यकालमा छुटाउनु भएको होइन र अहिलेको व्यवस्थापन समितिबाट पनि मैले कुनै कार्यक्रममा छुटेको छैन। त्यसले गर्दाखेरि पनि र अनि मेरो आफ्नो कर्तव्य पनि हो, आफ्नो दायित्व पनि हो। अहिले म एउटा स्थानीय सरकारको एउटा सरकार सञ्चालक व्यक्ति जो गल्याङ नगरपालिका वडा नम्बर 8 को अध्यक्षको हैसियतले, र मेरो त्यो मात्रै होइन, मेरो आफ्नो व्यक्तिगत गर्दै पनि हामीले बल्ल बल्ल एउटा बामे सर्प मात्रै सकिएको हो कि जस्तो मलाई अनुभूति हुन्छ। किनभने विगतमा यस्ता शैक्षिक कार्यक्रमहरूमा यी आमाहरूलाई यसरी, अभिभावकहरूलाई यसरी हामीले अगाडि देख्न पाउँदैनथ्यौँ। आज महिला दिदीबहिनीहरूले, आमाहरूले पनि यी विद्यालयहरूदेखि लिएर विभिन्न विकासका कार्यहरूमा आफ्नो उपस्थिति जनाएर इमान्दारिताका साथ विभिन्न कार्यहरू गर्न सफल हुनुभएको छ, हामीलाई साथ दिनुभएको छ। उहाँहरूप्रति म आभार व्यक्त गर्न चाहन्छु। बहिनीहरू, बाबु नानीहरू गलेङ वालिङ चाहिँ बोर्डिङ स्कुलमा पढ्न गइराखेका थिए र त्यो स्कुलमा अब कसैको कमी कमजोरी मैले केलाउन चाहन्न र त्यो विद्यालयको, त्यो सरकारी विद्यालयको अस्तव्यस्तता, त्यो विद्यालयको चाहिँ विभिन्न कारणको कमी कमजोरी रहेको हुँदाखेरि 2075 को शैक्षिक वर्षमा जम्मा 2 जना विद्यार्थी भर्ना भए र मलाई पनि एउटा जनप्रतिनिधि योजना लिएर आएँ। नभन्दै मैले त्यहाँ तुरुन्तै 3 लाख रुपियाँको व्यवस्थापन गरेर, हामीसँग पैसा थिएन र वडामा र आएको बजेटबाट 2 लाख रुपियाँ र अनि मेयर साहबलाई 1 लाख रुपियाँ तपाईँले नराखी हुँदैन भनेर 3 लाख रुपियाँको व्यवस्थापन गरेर त्यो विद्यालयमा भएको भत्ताभुङ्ग अवस्थालाई चाहिँ त्यसलाई सुधार गरेर 36 बजेटबाट हाल्छु भनेर मैले त्यहाँ छैन। तर हामी हाम्रोभन्दा अरू वडाहरूले राम्रो गरेको भए त्यो ठाउँमा अरू वडाहरू छनौट हुँदै गर्दाखेरि हामीले मन दुखाउन त भएन नि। हामीले पनि उहाँलाई सम्मानजनक रूपमा सम्मान गरेर उहाँहरूले के के गरेर चाहिँ उहाँहरूले चाहिँ हामीलाई उछिन्नु भएको छ, त्यो चाहिँ उनीहरूको विधि प्रवृत्ति, उहाँहरूले गरेको क्रियाकलाप, उहाँहरूको कार्यक्रम सबै सबै हामीले चाहिँ नक्कल गरेर फेरि पुनः अर्को वर्षतिर हामी लाग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो अवसर हामीसँगै छ, यो हाम्रै हातमा छ। त्यसले गर्दा यो अवसर गुम्न नदिउँ। यसमा तपाईँहरू यो 3500 रुपियाँ दिएर उहाँको परिवारको लागि मैले यो स्वास्थ्य बिमा गरिदिन्छु र अहिले मैले उहाँलाई नगरपालिकाबाट चाहिँ स्वास्थ्य बिमाको व्यवस्था मिलाउन सकेँ भने मैले बाबुको लागि मैले आजै घोषणा गर्छु। आज त मैले दिन्न, किनभने मैले भनेको छु 3500 रुपियाँ मैले त्यहाँ दिनुपर्छ, फेरि भोलि उताबाट सकिनँ भने नगरपालिकाबाट व्यवस्थापन मिलाएँ भने मैले 1500 रुपियाँ बाबुको उपचारको लागि व्यक्तिगत रूपमा मैले सहयोग गर्ने यहाँ वचनबद्धता गरेको छु।
सङ्कलन भएछ। यो बच्चाको 10,460 रुपियाँ रहेको छ। यो रकम हस्तान्तरण गरिरहेका छौँ। अब हामीले अझै पनि आगामी दिनमा पनि सहयोग जुटाउनेछौँ, सहयोगको रकम ल्याउनेछौँ। यो बच्चाको शीघ्र स्वास्थ्य लाभको धन्यवाद।
धन्यवाद। म देवी कुमारी पचभैया। मेरो छोरा यस्तो हुनको लागि सहयोग गरेर मेरो छोरालाई केही रकम जुटाइदिनु भएको छ, यसमा सबैलाई धन्यवाद दिन चाहन्छु। बाँकी कुरा त के भनौँ।
त्यसै गरी द्वितीय स्थान प्राप्त जग्गा दिएर सहयोग गर्ने जग्गादाता बहिनी तानिया परियार, सफल बहिनी बिना थापा प्रथम स्थान। उहाँहरूलाई धन्यवाद। जग्गादाता रम्बागा र ललिताका सुपत्र बिरामी भाइ द्वितीय स्थान प्राप्त गर्न सफल भएका छन्। प्रथम स्थान प्राप्त गर्न इङ्ग्लिसमा हामीलाई एजुकेसन। त्यसै गरी द्वितीय हुनु भाइ विष्णु भाइ यो सरसफाइको पुरस्कार प्रदान गरिदिन हार्दिक अनुरोध गर्दछु। अनुशासनमा भएर आउने र बसिदिने भाइ, त्यसै गरी सरसफाई हार्दिक धन्यवाद अनुरोध गर्दछु भने विद्यालय ताली जोरदार तालीले लागि अत्यन्त सामाजिक व्यक्तित्व, कुनै ठाउँमा सहयोग चाहियो भन्ने बित्तिकै अभियान सुरु गरेर भाइ त अगाडि बढ, म तेरो पछाडि छु भनेर धेरै ठाउँमा सहयोग गर्ने अत्यन्त सहयोगी व्यक्तित्व खेमजी सिलाई, जसले यो विद्यालयमा अक्षय कोष राख्ने पहिलो व्यक्ति हुनुहुन्छ। उहाँले आफ्नो स्वर्गीय बुबा शालिग्राम घरती र आमा जसोदा घरतीको नाममा 16,666 रुपियाँको अक्षय कोष स्थापना गरिदिनु भएको छ। त्यस बापतको रकमबाट हामीले आज छात्रवृत्ति वितरण गरेका छौँ र यो पनि उहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ र उहाँलाई सम्झन चाहन्छौँ। दाइ, तपाईँको अझै जुन यो कार्य छ सामाजिक क्षेत्रमा, शिक्षा क्षेत्रमा, यो धेरै ठाउँमा अगाडि बढ्नु भएको छ। तपाईँको उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। अझै सहयोगी हातहरू धेरै अगाडि बढ्दै जानेछन् र यहाँ हाम्रो मनसरा दिदीको लागि पनि उहाँले जापानमा रहेर रकम सङ्कलन गरिरहनु भएको छ, मलाई अपडेट गराइरहनु भएको छ। 40,000 भन्दा बढी सङ्कलन भइसक्यो भाइ भनेर मलाई हिजो साँझ म्यासेज गर्दै हुनुहुन्थ्यो। अत्यन्तै मनका धनका धनी व्यक्तित्व हुनुहुन्छ ख्याम जीसी दाई, यहाँलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र म एकचोटि सम्झन चाहन्छु, राष्ट्रिय माविका शिक्षक जपेन्द्र पाण्डेज्यूले यस विद्यालयमा अध्ययन गर्ने अङ्ग्रेजी विषयमा प्रथम छात्र र छात्राका लागि नगद 1000 प्रदान गर्नुभएको थियो। उहाँलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यति भन्दै म अब यो विद्यालयमा सहयोग गर्ने सहयोगी महानुभावहरूलाई म सम्मानतर्फ जोड्न चाहन्छु। मैले यो क्रममा 8 स्थित श्री चण्डिका आधारभूत विद्यालयको दिवा खाजा व्यवस्थापनमा स्याङ्जा जिल्ला गल्याङ नगरपालिका वडा नम्बर 8 निवासी तपाईँ हुन म हार्दिक अनुरोध गर्दछु। फोटो लिइदिनु होला। सम्मानित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। र याम सर, तपाईँ यदि विदेशमा जोरदार तालीले सम्मान गरिदिनु होला। सम्मानित व्यक्तित्वहरू, यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। तपाईँको उच्च मूल्याङ्कन गर्दै हामीले यो सानो ऋण मात्रै तिर्न खोज हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छौँ। उहाँले एउटा ग्यास सिलिन्डर दिनुभएको छ। यहाँलाई हार्दिक हार्दिक यो विद्यालयप्रति सदा सहायता छ। अझै यहाँको मन हाम्रो गरौँ भगवती माताले बढाउँदै जाउँ। तपाईँको उत्तरोत्तर प्रगति, तपाईँको परिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै गरौँ भगवती माताले अझै सामाजिक क्षेत्रमा लाग्ने प्रेरणा प्रदान सुख शान्ति होस्। गरौँ भगवती माताले यहाँको घर परिवारमा शान्ति सुव्यवस्था। जोरदार तालीले सम्मान गरिदिनु होला कृपया सहयोगी मनहरू, जसको बच्चा नभए पनि यहाँ यो विद्यालयप्रति छु। पदम श्रेष्ठज्यू, उहाँको पनि उत्तरोत्तर प्रगति, दीर्घायु सँगै हरेक क्षेत्रको बुबा सुवर्ण श्रेष्ठज्यूलाई यो प्रमाण 2000 बराबरको 5 लिटरको कुकर दिएर सहयोग गर्नुभएको छ। उहाँको आज सम्मान गरिदिनु होला। यस्ता व्यक्तित्वहरू हाम्रो विद्यालयका लागि अति आवश्यक छ, जसले गाउँ गाउँमा गएर सोसाइटीमा साथीहरूसँग समन्वय गरेर सहयोग जुटाएर ल्याइदिए। हार्दिक धन्यवाद दिन चाहन्छु र हामीलाई सहयोग गर्नुहुने अनि हाम्रो छ, यस्ता अभियानमा अझै जोडिनु होला। म हार्दिक हार्दिक धन्यवाद ज्यूलाई हार्दिक बच्चालाई गुणस्तरीय खाजा खुवाउनका लागि हुन्छ। यसैमा हामीलाई सम्मान यो सम्मान पत्र प्रदान अत्यन्तै मनका धनीहरू। त्यसै गरी मनकुमारी पनि विकास प्रेमी जनताका जनप्रिय नेता, जसरी तपाईँलाई पानीले जीवन दिइरहेको बाबुज्यूहरूको इच्छा
धेरै कुरा गर्दिनँ, किनभने अब यो विद्यालयलाई यहाँसम्म ल्याइपुर्याउँदै गर्दाखेरि मैले यहाँ कसैले पनि एक्लै कसैले पनि यहाँ यो विद्यालय यहाँ साउदी अरेबियामा उहाँ चाहिँ वैदेशिक रोजगार क्रममा उहाँ हुँदै हुँदा उहाँलाई चाहिँ त्यो रोगले समात्यो र दैवले चाहिँ त्यो मान्छेलाई चाहिँ हामीले बचाउन सकेनौँ र जो राम्रो मान्छे जहिले पनि भगवान्को प्यारो हुँदो रहेछ र उहाँलाई चाहिँ दैवले छोड्यो र उहाँलाई पनि हामीले चाहिँ टिआर भाइ मार्फत चाहिँ जोडेर म पनि जोडिएँ। अनि ऊ साउदी अरेबिया थियो। मैले आजको हाम्रो कार्यक्रममा यसरी हाम्रो निम्तोलाई स्वीकार गरेर चाहिँ आज हाम्रो कार्यक्रमलाई शोभा बढाइदिनु भएको छ। हाम्रो कार्यक्रमलाई चाहिँ एउटा चाहिँ हामीलाई एउटा हौसला प्रदान गर्नुभएको छ। हामीलाई अगाडि बढ्नको लागि जसरी उहाँहरूले चाहिँ यस हामीलाई चाहिँ अझै पनि हौसला दिएर हामीलाई अगाडि बढ्ने जुन एउटा चाहिँ प्रेरणा दिनुभएको छ, सबै प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, अतिथिज्यूहरू, अभिभावकज्यूप्रति फेरि पनि मैले उहाँलाई सम्मान गर्दै उहाँहरूलाई चाहिँ उहाँको चाहिँ सहयोगलाई मैले नमन गर्दै मैले आफ्नो भनाइ यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु र आजको कार्यक्रम पनि मैले विधिवत रूपमा मैले अन्त्य गर्ने अनुमति चाहन्छु। र लास्ट अन्तमा हाम्रो यस विद्यालयमा अध्ययनरत बाबु छोरा मुक्ति बच्चा भएको शीघ्र स्वास्थ्य लाभको चाहिँ कामना गर्छु र मैले टिकाराम भाइलाई पनि छिटोभन्दा छिटो जसरी जति सक्छ सकिन्छ त्यो कार्यक्रम त्यो उहाँको स्वास्थ्यको लागि उपचारको लागि जुन रकमको कुरा गर्नुभएको छ त्यसमा उहाँलाई पनि सफलता मिलोस् र छिटै उहाँको त्यो मुक्ति बच्चा भैयालाई त्यो हामीले सहयोग।
गरेर चाहिँ उहाँको स्वास्थ्य लाभ भएर फेरि पनि हामीले विद्यालयमा अध्यापन गराएर हामीले उहाँको उच्च भविष्यको चाहिँ हामीले उज्जवल भविष्यको कामना गर्छु, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। यति भन्दै मैले आजको कार्यक्रमलाई विधिपूर्वक।